मौरीको डुँडका लागि हामीले भेट्टाएको खास यही डुँड हो। यहाँ देख्न सक्नुहुन्छ हजुरले। यदि तलसम्म हामीले देख्न सक्छौँ, ल हेर्नुहोस्, यी तल छ। यहाँ पनि मौरी माथि तलदेखि फेदैसम्म अझ तलसम्म यसको चाहिँ के छ, डुँड छ। जुन डुँडमा चाहिँ यति राम्रो खालको खोपो जस्तो बनिरहेको रहेछ। भित्रबाट हामीले पुरै। दर्शकवृन्द साथीहरू, आज हामी मौरीको घार चाहिँ खोजीमा छौँ र खोजी गर्दै गर्दाखेरि घरकै छेउमा चाहिँ एउटा घार फेला पर्यो, जुन नयाँ घार हो। त्यसलाई हामीलाई काटकुट बनाउँछौँ र त्यसपछि काटकुट बनाउने कि या त्यहीँ बनाउने भन्नेमा हामी असाध्यै दोधार छौँ। यसैलाई यहीँ बनाउँदा पनि हुने खालकै देख्छौँ हामी। यहीँ बनायो भने दुईवटा बन्ने खालको छ, होइन काटेर लगेर बनाउने हो भने हामीले दुईवटा बनाउन सक्छौँ। र यो चाहिँ खास हामीले घर नजिकै, घरबाट लगभग 100 मिटर 200 मिटर लगभग हाराहारी हुनुपर्छ। त्यो एरियामा चाहिँ हाम्रो एउटा घार फेला पर्यो। हामीले त्यहाँ रुख थियो, जुन रुखमा चाहिँ हामीले घाँससास काटिरहेका थियौँ, तर अहिले चाहिँ त्यो रुखमा चढ्न असाध्यै गाह्रो जस्तो देखियो। भित्र खोल्दै जाँदा त यति ठुलो डुँड देख्यो कि, यति ठुलो डुँड देख्यो कि मौरीले चाहिँ लगभग एक तालमै 5 लिटरभन्दा बढी मल आउन सक्ने क्षमता भएको डुँड चाहिँ हामीले फेला पारिसकेका छौँ। हजुरलाई हामी देखाउन चाहन्छौँ, हजुरले देख्न सक्नुहुन्छ। मौरीको डुँडका लागि हामीले भेट्टाएको खास यही डुँड हो। यहाँ देख्न सक्नुहुन्छ हजुरले। यदि तलसम्म हामीले देख्न सक्छौँ, ल हेर्नुहोस्, यी तल छ, तल भागसम्म फैलिएको रुख यही हो ठ्याक्कै। यो रुखमा चाहिँ मौरी राख्न चाहिँ उपयुक्त जस्तो लाग्यो। ठ्याक्कै हामी परबाट देखाउन चाहन्छौँ हजुरलाई। जुन चाहिँ असाध्यै ठुलो रुख छ, यत्रो रुख छ। यो माथिल्लो टुक्रामा पनि हामी त्यहाँ बिच भागमा काटिसकेपछि दुईवटा खालको बन्ने सम्भावना देखियो र सँगसँगै यो चाहिँ तलदेखिको माथिसम्मको एउटा सिँगै बन्ने सम्भावना चाहिँ हामीले देख्यौँ। र त्यसैले गर्दा हजुरहरूले पनि कस्तो लाग्छ र माथिबाट हामीले त्यो माथिबाट थुनिसकेपछि यसको चाहिँ तल भाग फेद भाग हो, यो रुख भयो। रुखको फेद भागमा चाहिँ हामीले यहाँ पनि मौरी माथि तलदेखि फेदैसम्म अझ तलसम्म यसको चाहिँ के छ, डुँड छ। जुन डुँडमा चाहिँ यति राम्रो खालको खोपो जस्तो बनिरहेको रहेछ। भित्रबाट हामीले पुरै खोलिसकेका छौँ। अब हामीले माथिबाट चाहिँ यसलाई चाहिँ यति ठुलो डुँड छ, हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ, यति ठुलो। सँगसँगै यहाँबाट भित्र अर्को डुँड, यहाँबाट यति ठुलो डुँड छ, यहाँबाट छिरेको अर्को यसैको तल्लो भाग र माथिल्लो भागको यो गाँठीमा जुन चाहिँ असाध्यै ठुलो छ है, हजुरले देख्न सक्नुहुन्छ। यहाँबाट पनि देख्न सक्नुहुन्छ हजुरले। अब यसै गरी हामीले डुँड चाहिँ यसैको यहीँ काटेर बनाउने कि अर्को ठाउँमा लगेर बनाउने भन्ने चाहिँ हामी दोधार छौँ। र सायदै यो रहेको यसैको टुक्रामा मर्मत गऱ्यो भने यो पनि एउटा हुने सम्भावना भएको चाहिँ डुँड हामीले देख्न सक्छौँ। त्यसैले गर्दा हजुरहरूले पनि यस्ता वरिपरि भएका डुँडहरूलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ, सदुपयोगमा ल्याउन सक्नुहुन्छ। र पछिल्लो समय मौरीहरूको अत्यन्तै धेरै मात्रामा हामीले पाल्ने हो र व्यवसाय ढङ्गले नै काम गर्ने हो भनेदेखि पनि हामीलाई धेरै आम्दानी लिनका लागि त्यति गाह्रो सम्भावना रहँदैन। त्यसैले गर्दा तपाईँ हामीले अब ढिला नगरिकन यस्ता घारहरूलाई चाहिँ खोजी गर्ने, जहाँ पनि हुन सक्छन्, तपाईँको घर वरिपरि ठुल्ठुला रुखहरूको, सुकेका कापहरूको जहाँसुकै पनि हुन सक्छन्। हामीले फेला पारेको रुख चाहिँ ठ्याक्कै तिनवटा मिलाएर गर्ने हो भने तिनवटासम्म, र यो चाहिँ असाध्यै राम्रो खालको डुँड र सँगसँगै रहेको यो चाहिँ यो टुक्राको चाहिँ हामीले अर्को पनि थप डुँड बनाउन सक्ने देखिन्छ। दर्शक महानुभावहरू, दर्शक प्रिय युट्युब प्रेमी साथीहरू, यहाँ हेर्नुहोस् है, ठ्याक्कै रुख चाहिँ यही हो, ठ्याक्कै रुख यही हो। अब रुखमा चाहिँ हामीले अब यसलाई के गर्ने भन्नेमा हामी दोधार भइरहेका छौँ। र त्यसैले गर्दा अब हामीलाई यसलाई चाहिँ विशेष रूपमा चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ हामी अब काट्न नि सक्छौँ, होइन यहीँ पनि बनाउन सक्छौँ। र आगामी भिडियोमा हजुरले देख्न सक्नुहुन्छ यसको के गर्यौँ भन्ने कुरा।
यहाँ पनि अर्को रुख हामीले फेला पार्यौँ, त्यो सँगसँगै अर्को रुख देख्न सक्नुहुन्छ हजुरले। यो रुख फेरि अर्को रुख, यहाँ पनि हामीले चाहिँ यसको पनि डुड बनाउन सक्छौँ कि भनेर हामीले आशय व्यक्त गरेका छौँ। हेरौँ कति गहिरोसम्म यसको प्वालहरू छन्, हेर्दै जाउँ। यहाँ चाहिँ यसको पनि त्यस्तै त्यस्तै प्वालहरू छ जस्तो लाग्यो। यसको पनि हामी राम्रै खालको बनाउन सक्छौँ, अलिअलि मर्मत गऱ्यौँ भने त। यसलाई सामान्य ढङ्गबाट हामीले मर्मत गऱ्यौँ भने राम्रैसँगको राम्रै खालको घार बनाउन सक्छौँ। यी चाहिँ ठ्याक्कै टुनीकै काठ चाहिँ होइन हजुर, यी पटमिरो भन्छ, कुटमिरो या पटमिरो, त्यसैको हामीले यसको चाहिँ बनाउन लागिरहेका छौँ। यसको पनि आखिरी बस्ने सम्भावना रहन्छ। हामीले यसको विभिन्न राख्ने आइडियाहरू ख्याउनुपर्छ, जसले गर्दा यिनीहरू चाहिँ बस्ने सम्भावना चाहिँ रहन्छ। म चाहिँ मौरीको अलिक धेरै पारखी साथीहरू, किन होला किन मेरो हजुरबुवाले देखि नै मौरी अलिक असाध्यै धेरै पाल्ने चलन, त्यही भएर पनि हुनसक्छ, अब विभिन्न कारणले हुनसक्छ। म ठ्याक्कै यही कारण भन्न सकेको छुइनँ हजुरलाई। मैले चाहिँ धेरै समयदेखि मौरीकै बारेमा चाहिँ मैले ठ्याक्कै जुन मुढे घारमा पालेका, खोपे घारमा पालेका मौरीहरूको विषयमा चाहिँ मलाई असाध्यै बढी ज्ञान छ है हजुरहरूलाई। म यस विषयमा चाहिँ भन्न चाहन्छु। त्यही भएर पनि हुनसक्छ मलाई असाध्यै पनि मौरी मनपर्छ र मौरीको मह चाहिँ मलाई सबभन्दा बढी मनपर्छ र सानैदेखि खाने बानी पनि होला र त्यसको चाहिँ बढी नै पाराखी छु है म। अब मैले त्यो भन्नुपर्छ हजुरहरूलाई। र हामीले चाहिँ अब मौरी पाल्दाखेरि अलिकति व्यवसाय ढङ्गले पाल्न सकियो भने त अलिकति राम्रै फाइदा हुन्छ। अब होइन दुई चार घार पाँच सात घार पाल्दा पनि यसरी मुढे घारहरू खोजेर पनि पाल्न हामीले सक्छौँ। मौरीको विषयमा भन्नुपर्दा हजुरहरू नि विज्ञ नै हुनुहुन्छ। विज्ञ नभई र केही अनुभव नभइकन चाहिँ हामीले कुनै पनि भिडियोहरू बनाउन अलिकति गाह्रै हुन्छ है। त्यही भएर हुनसक्छ मलाई चाहिँ राम्रै ज्ञान छ जुन हजुरबादेखिको पाल्दै जानुभएको र आज पनि हामी केही घार मौरीहरू चाहिँ पाल्दैछौँ र आम श्रोताहरू, आम दर्शक महानुभावहरू र युट्युब प्रेमी साथीहरूलाई चाहिँ यस विषयमा चाहिँ विशेष विशेष जानकारी दिउँ र विशेष रूपमा हामीले जानकारी दिनुपर्छ, जसले गर्दा चाहिँ उहाँहरूलाई पनि फाइदा होस् र हामीलाई पनि फाइदा होस् भन्ने उद्देश्यले चाहिँ हामीले आज यो भिडियो चाहिँ बनाउँदैछौँ। जुन केही न केही हामीले भनेका कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्छन् र यो ढङ्गबाट हामीले काम गर्न सकियो र काम गर्दै जान सकियो भनेदेखि चाहिँ अवश्य पनि हामीले धेरैभन्दा धेरै फाइदा चाहिँ के भन्छौँ मौरीबाट लिन सक्छौँ। अरूमा विभिन्न लगानीहरू गर्नु पर्यो, त्यसलाई घाँस काट्न पर्यो, हाल्न पर्यो, स्याहार सुसार गर्नु पर्यो, तर यसलाई चाहिँ खासै त्यसो धेरै गर्नु पर्दैन। सामान्य हामीले रेखदेख गर्दा पनि मौरीलाई चाहिँ हामीले पालन सक्छौँ र त्यसै भएर पनि हुनसक्छ हामीले यो विषयमा चाहिँ अलिकति रोजेरै हामीले भिडियो बनाउँछौँ र सायद हामीले यो मात्रै होइन हरेक कुराको तपाईँलाई फाइदा हुने कुराको जुनसुकै कुराको पनि हामी के गर्छौँ भिडियो प्रस्तुत गरिरहेका हुन्छौँ। त्यसैले गर्दा हामीले यो रुखमा चाहिँ हामीले एउटा मुढे घार हुने दुईवटा यसमा बनाउन जाने भने तिनवटा र अरूमा चाहिँ एउटा, अर्को हामीले देखाएको यसमा तिनवटा मिलाएर बनायो भने तिनवटा र दुईवटा चाहिँ अवश्य 100% बन्ने भयो र बाँकी अर्कोमा चाहिँ यसमा चाहिँ एउटा बन्ने सम्भावना देखियो। त्यसैले गर्दा तपाईँ हामीले पनि यस्ता गरेका कामहरूको कुन ढङ्गले गर्न सक्छौँ र कुन ढङ्गले गऱ्यौँ भने चाहिँ हामीलाई अवश्य पनि फाइदा हुन्छ भन्ने कुराको जानकारी दिनु सबभन्दा ठुलो कुरा हो। हामीले भिडियो बनाउनु मात्रै ठुलो कुरो होइन कि भिडियोबाट तपाईँ हामीले केही सिक्नु र केही जान्नु सबभन्दा ठुलो कुरो चाहिँ हामीले यसबाट चाहिँ हामीले लिन सक्छौँ, शिक्षा लिन सक्छौँ। त्यसैले गर्दा तपाईँले पनि जति भिडियो बनाउनु भएको छ महत्त्वपूर्ण भिडियो बनाउनु भएको छ भन्ने मलाई अपेक्षा लाग्छ र यदि भ्रमपूर्ण भिडियोले चाहिँ तपाईँ हामीलाई फाइदाभन्दा नि घाटा बढी पुर्याउन सक्छ। त्यसैले गर्दा अब हामीले घाटापूर्ण होइन फाइदापूर्ण खालका भिडियोहरू बनाउँ, सबैले त्यस्तो खालको काम गरौँ र यदि हामीले पनि यस्ता विभिन्न सामान्य ढङ्गबाट तर धेरैभन्दा धेरै फाइदा लिन सक्ने कुराहरूको चाहिँ हामीले जानकारी दिन सक्यौँ र महत्त्वपूर्ण जानकारीहरू चाहिँ हामीले पस्किन सक्यौँ भने हजुरहरूमाझ त्यसैले गर्दा तपाईँ हामीलाई चाहिँ सबभन्दा बढी फाइदा र सबभन्दा बढी महत्त्वपूर्ण चाहिँ हामीले हुनसक्छ। त्यसैले गर्दा अब हामी यो घारमा पनि हामी मौरीका लागि तयार बनाउँछौँ। हामीले यस्ता धेरै घारहरू खोजिसकेका छौँ र यसमा पनि हामीले ठ्याक्कै घर नजिकै भेटियो जुनमा चाहिँ हामीले यसलाई चाहिँ काट्न पनि सक्छौँ, यहीँ पनि बनाउन सक्छौँ। हामीले अब त्यसमा चाहिँ हजुरहरूको सल्लाह निर्णयको आधारमा पनि हामी यो कुरा चाहिँ पस्किन चाहन्छौँ।
अब हामीले के गर्न सक्छौँ के गर्न सक्दैनौँ भन्ने कुराहरूको धेरैलाई ठम्मै नहुन सक्छ। त्यसैले गर्दा अब आगामी दिनमा हामीले महत्त्वपूर्ण भिडियो र यस्तै यस्तै जानकारीमूलक र फाइदामूलक किसानहरूका लागि भिडियो लिएर ल्याउने बाचाका साथ हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते। यदि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, यदि आफ्नो विचार के लाग्छ कमेन्ट गर्नुहोस् र लाइक गर्नुहोस् भन्दै बिदा हुन चाहन्छौँ।